साथीहरू, welcome to my mini vlog guys होइन। अनि आज चाहिँ म कहाँ जाँदैछु, कोसँग जाँदैछु भनेर चाहिँ एकछिनमा थाहा पाउनुहुनेछ ल हजुरहरूले। गाइज हेर्नु न, मलाई यस्तो कुरायो कि आज मसँग जाने मेरो मान्छेले चाहिँ मलाई यस्तो कुराइरहेछ होइन। म यहाँ बसिरहेको छु साथीहरू। फाइनली हेर्नु न साथीहरू, धेरै पछि भेट भएको तर यति कुरायो मलाई, यति कुरायो, रिस पनि उठिरहेछ होइन। ल अब चाहिँ हामी लाग्छौँ है त साथीहरू। फाइनली हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा चाहिँ। उहाँ चाहिँ आमा पुरै एक्साइटेड भएर होइन। म त अस्ति नै आइसकेँ दुई तिनचोटि, आज पनि साथीलाई एकदमै जान मन छ भनेर हो क्या साथीहरू, त्यही भएर आइपुगिसक्यौँ हामी गाउँ सरमुनिको यो डाँडा एकदमै सुन्दर ठाउँमा होइन साथीहरू। अब हामी यहाँ एकछिन बस्नुपर्ने हुन्छ है। ओके साथीहरू। साथीहरू नेपालको झन्डा फरफराउँदै होइन, यस्तो छ हाम्रो लमजुङ बेसी सहर गाउँ सहरको डाँडाको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। वाउ, अब चाहिँ हामी मजाले घाम ताप्दै बस्छौँ एकछिन, अनि एकछिनमा फर्किने ल। गर्मी छ होइन साथीहरू, अब यो कोक खाँदै अब बस्ने ल एकछिन। होइन यो आमाले यो घाँस दाउरा बोक्दै गएको देख्दाखेरि मलाई नि कस्तो गाउँको याद आयो कि हेर्नु न। साथीहरू मेरो साथी चाहिँ त्यहाँ बेसरको भ्यू देखाउँदै भिडियो बनाउने भनेर हेर्नु न भाग्यो भागिन्। ल साथीहरू होइन, अब म नि एउटा दुइटा यसो भिडियो बनाउनै पर्यो होइन, के गर्नु साथीहरू। दिउँसो चाहिँ गर्मी रहेछ, त्यही भएर मैले चाहिँ यो स्वेट सर्ट मात्रै लगाएको छु, ज्याकेट चाहिँ मैले त्यहाँ खोलेर राखिसकेँ ल साथीहरू। मजाको हो बाख्राहरू हेर्न साथीहरू, मलाई फेरि लास्टै मनपर्ने है, हाम्रो घरमा छैन नि त फेरि, त्यही भएर यसो भिडियोमा लिइदिएको ल, आन्टीको होला सायद होइन। चाहिँ गाइज होइन, एउटा कुरा चाहिँ हजुरहरूलाई, अनि हजुरहरू चाहिँ टोइलेट अब शौचालय जानु मन छ भने चाहिँ यहाँ टोइलेट पनि छ होइन, एकदम ढुक्क भएर जानु सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ आन्टीहरू हुनुहुन्छ, घाँस काटेर आउनुभएको अरे आन्टीहरू चाहिँ। साथीहरू आमाको घाँस चाहिँ कति ठुलो के भारी चाहिँ है आमा, एउटा यसो नाचिदिनु नि त आमा। यहाँ दुईजना आन्टीहरू पनि हुनुहुन्छ ल फेरि। सबभन्दा ठुलो भारी चाहिँ आमाको रहेछ।
हामी त दिदी त घाँस काट्न मात्रै जानुभयो नि त।
साथी हो आमा?
यता त्यतै पर उतै।
ए हस् हुन्छ ल।
अब एकछिन हिँडेपछि आउँछ।
ल ल हुन्छ ल, बाई बाई। साथीहरू हाम्रो सनसेट चाहिँ अलिकति हेर्न पाइनँ होइन, अब चाहिँ यति भन्दै चाहिँ अब हामी घरतिर जानुपर्ने हुन्छ नि त साथीहरू। Okay bye bye everyone, सबैजनालाई मेरो भिडियो हेरेर एकदमै मजा लिइदिनु होला है त। स्टे ट्युन गाइज, फेरि भेटौँला।